यो दृश्य प्राकृतिक विपत्तिको होइन, सडक विस्तारको हो। मुख्य सडकका अधिकांश संरचना हटाइएपछि व्यवसायीहरू साना गल्लीमा सरेका छन्। त्यसले गल्लीहरूमा सवारी चाप बढाएको छ भने मुख्य बजारको व्यापार लगभग ठप्प भएको छ। वीरगञ्जको सडक विस्तारको विषय नयाँ होइन। करिब 12 वर्ष कानुनी विवादमा अल्झिएको यो योजना सर्वोच्च अदालतले 2081 फागुन 28 गते अन्तिम फैसला गर्दै दायाँ बायाँ 25-25 मिटर सडक विस्तार गर्ने बाटो खुल्ला गरिदिएको थियो। त्यसपछि सडक विभागले कामलाई तीव्रता दियो। विभागले आगामी 15-20 दिनभित्र सबै संरचना हटाएर ठेक्का प्रक्रिया, विद्युत पोल स्थानान्तरण लगायतका काम अघि बढाउने जनाएको छ।
घटना हामीले भत्काइसकेपछि तपाईँको त्यसपछि हामीले पोल सार्नको लागि हामीले प्राधिकरणलाई चिठी नै काटेर त्यो इस्टिमेटहरू गर्न लगाउने, खानेपानीको पाइपहरू सार्नुपर्ने त्यसलाई चाहिँ गर्न लगाउने सँगसँगै हामीले इस्टिमेट पनि तयार पार्ने भनेपछि यो प्रक्रिया अब हाम्रो 15 यो घटाएर हटाउने बित्तिकै हाम्रो यो अर्को प्रक्रिया ठेकापट्टा लगाउने, पोलहरू सार्ने काम चाहिँ सुरु हुन्छ।
यस आयोजनाका लागि सङ्घीय सरकारले 1 अर्ब 2 करोड 25 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। दैनिक 6-7वटा डोजर र प्राविधिक टोली परिचालन भए पनि पुराना र बलिया संरचना भत्काउन कठिन भएकाले काम अपेक्षाभन्दा केही ढिलो भइरहेको विभागको भनाइ छ। तर स्थानीयको गुनासो फरक छ। 100 वर्षभन्दा पुराना संरचनामा बसोबास गर्दै आएका, सरकारबाट लाल पूर्जा पाएका र वर्षौंदेखि कर तिर्दै आएका नागरिकलाई अहिले अतिक्रमणकारीको संज्ञा दिएको भन्दै उनीहरू आक्रोशित छन्।
हामीले पैसा दिएर जमिन किने, लाल पूर्जा छ, पैसा तिरे, त्यसपछि वर्षौँदेखि हामी ट्याक्स तिरेछौँ। जमिनको व्यवसाय गरेर सरकारले हामीसँग पैसा पनि लिए एज अ व्यापारी। अब म यो जमिन लिइसकेँ भने वर्षौँदेखि हामी ट्याक्स पनि तिरिरहेछौँ, ठिक छ। अब ट्याक्स पनि लिए, व्यापार पनि गरे, अब त्यो जमिनले हामी अतिक्रमण भन्छौँ। यो हाम्रो समाजको लागि अझै हामी यो मनोबल बढाएर छैनौँ जसले इलिगल काम गर्छ।
सडक विभागले 2069 सालदेखि पटक पटक सूचना जारी गरे पनि स्थानीयले पर्याप्त वैकल्पिक व्यवस्था र मुआब्जाको माग गर्दै आएका थिए। उनीहरूको तर्क छ, वीरगञ्ज भन्सार स्थानान्तरण र आइसिपी सञ्चालनपछि मुख्य सडकमा ठूला सवारीको चाप घटिसकेको अवस्थामा 50 मिटर चौडाइको सडक अनिवार्य थिएन। व्यापारीहरू पनि सडक विस्तारले ठूलो आर्थिक क्षति भएको बताउँछन्। छोटो समयमा पसल खाली गर्नुपर्दा लाखौं रुपैयाँ बराबरको सामान व्यवस्थापन गर्न कठिन भएको र पुनः व्यवसाय सञ्चालन गर्न थप लगानी गर्नु परेको उनीहरूको गुनासो छ।
क्षतिपूर्तिको त कुरै नगरौँ होइन। यत्रो म यो वीरगञ्जमा जुन हाम्रो यो तोडफोड भयो, जुन सडक फराकिलो गर्ने हिसाबले सरकारले यो जुन तोडफोड गर्नुभयो, त्यसमा चाहिँ मेरो मात्र नभइकन यहाँ 700-800 व्यवसायीहरू पनि मार्कामा पर्नुभएको छ र उहाँसहित म पनि मार्कामा परेको छु र कसैको धेरै ठुलो क्षति भयो भन्दाखेरि कसैको सानो क्षति भएर।
यता सडक विस्तारबाट विस्थापित भएका केही परिवार अहिले खुल्ला आकाशमुनि बस्न बाध्य छन्। मनसुनको समयमा उनीहरूको पीडा झन बढेको छ। वीरगञ्ज महानगरपालिकाले भने प्रभावित परिवारको विवरण सङ्कलन गरी राहत उपलब्ध गराउने प्रक्रिया अघि बढाएको जनाएको छ।
यसको लागि खासमा अब हामीले मात्र डाटा सङ्कलन गर्ने कार्य थियो। त्यो डाटा सङ्कलन गरेर हामी सम्बन्धित सडक विभागमा पठाइसकेछौँ वीरगञ्ज केन्द्रमा। अब अगाडिको प्रक्रिया उहाँहरू मार्फत अब जानकारी हुन्छ। हालमा अब हामीले अरू कुनै पनि जानकारी छैन यसको बारेमा।
कुनै समय सवारीको चहल पहलले गुन्जिने वीरगञ्ज अहिले डोजरको आवाजले भरिएको छ। सडक फराकिलो भएपछि सहर आधुनिक र व्यवस्थित बन्ने अपेक्षा छ। तर अहिलेका लागि वीरगञ्जले विकासभन्दा बढी विस्थापन, धुलो, पीडा र सुनसान बजारको दृश्य बोकेको छ। सडक विस्तार आवश्यक हुन सक्छ, व्यवस्थित सहर पनि आवश्यक छ। तर विकासको मूल्य नागरिकको आश्रय र जीविकोपार्जन बन्नु हुँदैन। सरकारले कानुनी निर्णय कार्यान्वयनसँगै प्रभावित नागरिकको उचित व्यवस्थापन, न्यायोचित मुआब्जा र मानवीय संवेदनालाई समान प्राथमिकता दिन सके मात्रै विकासले आफ्नो वास्तविक अर्थ पाउनेछ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।